प्रमुखज्यूको निर्देशानुसार यो सर्वोच्च अदालत, सम्मानित श्री सर्वोच्च अदालतबाट भएको फैसलाको सन्दर्भमा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु। सर्वप्रथम यो नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिका र अरू नगरपालिका पनि केही नगरपालिकाहरूलाई विपक्षी बनाएको मुद्दा हो। यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको मुद्दाको विषय हो। र यो मुद्दाको फैसला यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो सूचनामा पनि लेखेको छ यति नम्बरको मुद्दा भनेर। त्यो 89 पेजको फैसला छ र त्यो फैसलाले चाहिँ धेरै कुरा महानगरपालिकालाई निर्देशन गर्छ, महानगरपालिकालाई परमादेश जारी गरेको छ। र त्यो परमादेशले चाहिँ दुई तिनवटा कुरा, एउटा प्रदूषणको पार्टमा नदीमा चाहिँ ढल मिसाइयो, फोहोर फालियो, त्यो ढल फोहोर फाल्ने काम गर्नु भएन भन्नेतिर एउटा फोकस भएको छ। अर्को नदीको यो किनाराबाट चाहिँ नि खाली छोड्नुपर्ने, नदीको सीमाङ्कनलाई थप्नुपर्ने भन्ने कुरा अहिले जुन 20 मिटरको कुरा आएको छ त्यो विषयमा बोलिएको छ। र त्यसै गरी अब त्यहाँ बनेका संरचनाहरूलाई यदि कुनै त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने, अरू सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भने ती भवनहरू पनि अधिग्रहण गर्नुपर्छ, जग्गा पनि अधिग्रहण गर्नुपर्छ र त्यो अधिग्रहण गर्दाखेरि प्रचलित कानुन बमोजिम अधिग्रहण गर्नु भनेर नेपाल सरकारको नाममा पनि परमादेश जारी गरेको छ। यसले गर्दाखेरि अब महानगरपालिका नक्सा पास गर्ने, भवन निर्माण गर्न अनुमति दिने निकाय भए हुनाले अदालतको फैसला सार्वजनिक भइसकेपछि त्यो अदालतको फैसला भनेको नेपालको संविधान अनुसार पनि ऐनभन्दा माथिल्लो हैसियतको हुन्छ। त्यो कार्यान्वयन गरेन भने फेरि निवेदकले चाहिँ अपहेलनामा पनि जान सक्ने सम्भावना हुन्छ। र संवेदनशील प्रत्यर्थी विपक्षीहरूले चाहिँ त्यो फैसला बुझेर आफूले गर्नुपर्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो फैसलाले दिएको निर्देशन पालना गर्नु कर्तव्य हुन्छ। जब अदालतको फैसलालाई अन्यथा नभएको अवस्थासम्म पालना गर्नुपर्छ। भोलि यो पनि रिभ्यूमा गएछ, भोलि यो निर्णय बदलेछ अथवा यो निर्णयमै परिमार्जन भएछ भने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो निर्णयलाई अहिले चाहिँ के छ भने भवन निर्माण त्यहाँ धेरैवटा निर्देशन मध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइराखेको छ, नक्सा पेस हुने क्रममा पनि छन् भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पर्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपहेलना हुन सक्ने भावनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ, अहिले अरू केही पनि रोकेको छैन। त्यहाँ सुक्री बिक्री पनि रोकेको छैन, भत्काउने पनि भनेको छैन, अधिग्रहण पनि गरेको छैन, केही पनि गरेको छैन। त्यो गर्न सक्ने कुरो पनि महानगरपालिकाको एक्लैले गर्न सक्ने कुरो पनि भएन। र त्यो निर्णय ठिक कि बेठिक भन्ने विषयको बहस अर्कै हिसाबले हुन सक्ला, तर महानगरपालिकाले दिनका दिन पास गर्नुपर्ने नक्सामा ठ्याक्कै अब त्यो अदालतले भनेको मिटरभित्र नक्सा पास गर्ने कि नगर्ने त डे वानमै निर्णय गर्नु पऱ्यो नि त, आजै निर्णय गर्नु पऱ्यो। महानगरको त अहिले भर्खर नक्सा पास हुने नहुने बोल्न पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो फैसला अनुसार नक्सा पाससम्म रोकिएको हो। र यो चाहिँ नक्सा पास रोक्नेसम्मको सूचना हो, बाँकी अरू विषयमा त्यो सूचनाले बोलेको छैन। निर्णय अनुसार अहिले हजुरले हाम्रो 30 वटाको वडा अध्यक्षज्यूले भन्नुभएको चाहिँ संरचना अस्थायी बनाउन पाइन्छ कि पाइँदैन भन्दाखेरि हाम्रो भवन निर्माण सम्बन्धी ऐनले र मापदण्डले भवनको परिभाषाभित्र कम्पाउन्ड वाल, अस्थायी टहरा, सेड, झ्याल फेर्ने, ढोका फेर्ने, तला थप्ने, नयाँ भवन बनाउने सबै त्यो एउटै भवनको परिभाषाभित्र राखेको छ। अब त्यो कानुनी सन्दर्भबाट हेर्दाखेरि अस्थायी टहरा बनाउने काम पनि भवन निर्माणकै परिभाषाभित्र पर्ने भए हुनाले र त्यो गर्दा पनि नक्सा पास गर्नुपर्ने भए हुनाले त्यस्तो खालको संरचना पनि निर्माण हुन सक्ने चाहिँ देखिँदैन। अहिले व्यक्तिको जग्गा कायम रहन्छ, पूर्जा यथावत रहन्छ, उहाँहरूले अरू हिसाबले प्रयोग गर्ने प्रचलन गर्ने कुरालाई न फैसलाले नगर्न पाइन्छ, गर्न पाइँदैन भनेर रोकेको छ, न महानगरको सूचना। महानगरको सूचना जस्ट अदालतको फैसलाका धेरैवटा अङ्गमध्ये एउटा अङ्गमा मात्रै सार्वजनिक गरेको विषय हो। हस्, धन्यवाद।
यस सम्बन्धमा म एउटा प्रश्न राख्न चाहन्छु। हामीले काठमाडौँ महानगरपालिकाले अघि भने जस्तै पिएल सिंहको पालादेखि केशव स्थापितसम्म आउँदाखेरि तिनवटा योजना लागू गरियो र त्यहाँ चाहिँ 9 मिटर कायम गरेर उपभोक्तालाई जग्गा बाँडिएको अवस्था छ। अब त्यस सम्बन्धमा अहिले जुन निर्णय आएको छ त्यसले प्रभावित भएको हकमा चाहिँ काठमाडौँ महानगरपालिकाको जिम्मेवारी कति रहन्छ? एक। दुई नम्बर चाहिँ अब यो जुन जे अवस्थामा जसरी चाहिँ स्थानीय महानगरवासीलाई चाहिँ यसले समस्या पारेको छ अवस्था हरेक चिजले भनेर भन्दाखेरि यो नियम, यो जुन चाहिँ निर्णयको विरुद्धमा काठमाडौँ महानगरपालिका भ्याकेन्टमा जान सक्ने अवस्था छ कि छैन, यो पनि स्पष्ट पारिदिउँ।
त्यो विषयमा चाहिँ अब परामर्श नै गर्नु पर्ला। म एकजनाले भन्नुभन्दा पनि।
अलिकति म राख्छु है यो विषयमा। यो समस्या पनि प्रमुखज्यू, बैठकका अध्यक्षज्यू,
थप कुरा अलिकति चाहिँ थप कुरा सरले अलिकति राख्नुहुन्छ नि।
अलि म अलिकति कुरा राख्छु यो।
यो प्रधानमन्त्री कार्यालयमा पनि यही विषयमा मुख्य सचिवज्यूकोमा छलफल भएको छ, सर सहभागी हुनुभएको छ, के भएको छ सरले भन्नुहुन्छ।
म राखौँ। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, यो खास विषयमा यो धेरै समस्या आइसकेपछि अस्ति नेपाल सरकारका श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा विभिन्न मन्त्रालय र उपत्यका सबैजसो पालिकाहरूसँग बसेर एउटा प्रधानमन्त्री कार्यालयमा एउटा मिटिङ बसिसकेको छ र त्यसले एउटा कार्यदल गठन गरिसकेको अवस्था छ र त्यो कार्यदलले चाहिँ कुन कुन फैसलाहरू कार्यान्वयनमा लान सकिन्छ र कुन कुन फैसलाहरू चाहिँ चुनौतीपूर्ण छन् भनेर त्यो कार्यदलले एउटा प्रतिवेदन दिन्छ। त्यसका आधारमा नेपाल सरकारले थप निर्णय गर्ने भन्ने भएको हुनाले यसलाई चाहिँ यो आज उठेको विषय ठिक पनि भयो। अहिले सर्वसाधारण नागरिकहरूलाई चाहिँ यो जानकारी पनि हुनसक्छ। एउटा कमिटी कार्यदल गठन गरेर कुन निर्णय चाहिँ कार्यान्वयन गर्न सकिन्छ र कुन चाहिँ चुनौतीपूर्ण छ भनेर त्यसले निष्कर्ष निकालेको आधारमा चाहिँ सहरी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वमा एउटा कमिटी गठन गरेको छ। त्यसले गरिसकेपछि फर्दर प्रोसिडिङ हुन्छ। यसमा थप जरुरत त्यहाँ कमिटीबाट फैसला आइसकेपछि नेपाल सरकारले एक्सन लिन्छ।
काठमाडौँ महानगरपालिकाले सामान्य सर्वोच्च अदालतले निर्णय गरिसकेपछि जुन सूचना चाहिँ काठमाडौँ महानगरपालिकाले हामीले जारी गरे, त्यसबाट चाहिँ प्रभावित भएका महानगरवासीको लागि चाहिँ कति हतारेर चाहिँ महानगर नगरपिताले चाहिँ अभिभावकत्व गठन गर्नु त्यो भूमिका खेल्ने, तर चाहिँ यहाँ चाहिँ ठ्याक्कै उल्टा भूमिका खेल्नुभयो भनेर गुनासो चाहिँ छन्। विशेष गरी यस सम्बन्धमा म के भन्न चाहन्छु भने यो संविधानले जुन चाहिँ मौलिक हकमा चाहिँ स्पष्ट गरेका व्यवस्था कि व्यक्तिको निजी सम्पत्ति संरक्षणको सवालमा स्पष्ट बोलेको छ, प्रयोग गर्ने उसलाई चाहिँ हक हस्तान्तरण गर्नेदेखि लिएर सबै कुरा राखेको छन्। अब त्यस सम्बन्धमा अब सर्वोच्च अदालतले कसरी चाहिँ अब भोलि व्याख्या गर्ला त्यो भोलि एक ठाउँ होला। तर काठमाडौँ महानगरबाट चाहिँ जसरी हतारिएर चाहिँ सूचना जारी गरेको छ, त्यसले चाहिँ जुन एउटा चाहिँ अब चाहिँ वेब ल्याएको छन्, मान्छेहरू चाहिँ एक त्रसित भइरहेको अवस्था छ भनेर भन्दाखेरि यस सम्बन्धमा म एउटा प्रश्न के राख्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले 2058 सालदेखि, 56 साल होइन कि 2052 सालदेखि, 2052 सालदेखि लागू गरेर विभिन्न योजनाहरू कार्यान्वयन गरेको छ। नयाँ बजार जग्गा एकीकरण आयोजना, मनोहरा एकीकरण आयोजना, चौमटे एकीकरण आयोजना, यी तिनवटा आयोजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि उहाँहरूले खोलाको मापदण्ड उपभोक्ताहरूलाई 9 मिटर कि 11 मिटर कायम गरेर जग्गा दिएको छ उपभोक्तालाई खोलाबाट भनेर भन्दाखेरि अब यसरी चाहिँ उपभोक्तालाई हामी काठमाडौँ महानगरपालिकाले 9 या 11 मिटर कायम गरेर जग्गा फिर्ता दिने, अनि त्यहाँबाट आएका सबै सर्भिस प्लटहरू चाहिँ हामी चाहिँ बेचेर कमाइ खाने, अनि भोलि अहिले जुन उपभोक्ताहरू चाहिँ यसले पीडित भएका छन् अब त्यसको जिम्मेवारी अब हामी लिने कि नलिने, किनभने हामीले त उहाँहरूलाई 9 मिटर कायम गरेर जग्गा दिएका हो। अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ नहुने गरी हामीले चाहिँ जुन सूचना जारी गरेको छ, यसले ती वर्गलाई के कति आघात पर्ला। हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला, के यो नगरपिताले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले के हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र? बागमती, विष्णुमती, मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो। यस सम्बन्धमा महानगरपालिकाले कमसेकम ज्येष्ठ महानगरपालिका भएको नाताले उहाँहरूले आफ्नो भूमिका खेल्नुपर्ने हो। सरसल्लाह छरछिमेक के के गर्नुपर्ने हो सबैसँग महानगरपालिकाभित्रका नगरपालिकाहरूसँग चाहिँ बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढ्ने, मेरो विचारमा भन्यो हो भने यस सम्बन्धमा यदि हामीले लागू गरेका, हामीले निर्णय गरेर दिएका उपभोक्ताहरूलाई यसले समस्या पार्ने हो भए यो निर्णयको विरुद्धमा भ्याकेन्टमा जानुपर्ने हो काठमाडौँ महानगरपालिका। तर ठ्याक्कै उल्टा उहाँलाई चाहिँ हाम्रो नेवार भाषाबाट भन्छन् मुलेतिया गौकियो भनेको बुझ्नुहुन्छ होला, काखमा राखेर चाहिँ गर्ने घाँटी रेट्ने। हिजो त्यही उपभोक्ताहरूलाई सडक विस्तारको नाममा या चाहिँ अब चाहिँ लिङ्क रोडको नाममा चाहिँ कस्तो भने जग्गा अधिग्रहण गरेर योजना लागू गर्ने, अनि त्यहाँ भएका सबै जन उपभोक्ताहरूले उपभोग गरिरहेका खेतीपातीमा उपभोग गरेका जग्गाहरूलाई प्लटिङमा लगेर बाँकी भएका सलन हजारौँ लगभग चाहिँ 1000 रोपनीभन्दा बढी होला त्यस्तो जग्गाहरू चाहिँ अब चाहिँ आफूले चाहिँ योजनाभन्दा बाहिर राखेर चाहिँ खाने, अनि अहिले आएर ती उपभोक्ताहरूलाई एउटा निर्णयको आधारमा फेरि हामी चाहिँ हटारिएर चाहिँ यो सूचना जारी गरेर उनीहरूलाई पार्टीवास गर्ने, यो बिल्कुल गलत हो। यसले चाहिँ हामीलाई चाहिँ कुनै हिसाबमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छैन। यो तुरुन्तै यो सूचनालाई म यो कार्यपालिकाको बैठकमा प्रस्ताव राख्न चाहन्छु। यो सूचना अहिले फिर्ता ल्याउँ, यो कार्यपालिकाको बैठकले अहिले फिर्ता ल्याउँ। त्यसपछि हामी काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण वडा महानगर नगरपालिका र महानगरपालिका बिचमा चाहिँ मेयर फोरम या अन्य कुनै निकायसँग त्यसरी विशेष छलफल गरेर, नेपाल सरकारसँग पनि छलफल गरेर यस सम्बन्धमा अब कसरी अगाडि बढ्ने भन्ने छलफल गरेर यो निर्णयलाई हामीले चाहिँ भ्याकेन्टमा गएर यसलाई चाहिँ हामीले बढोर गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसैले यस सम्बन्धमा चाहिँ विशेष गरी प्रमुखज्यूको चाहिँ विशेष भूमिका रहन्छ। यो उहाँले तपाईँले खेल्नै पर्छ। यो नभएको हकमा कुनै पनि अप्रिय घटना घट्न सक्छ भन्ने कुराहरू पनि हामीले बाहिर सुन्नमा आए। म आफै पनि त्यसको पीडित हुँ। म पनि एउटा पार्टीवास हुने व्यक्ति हो। तपाईँको वडा अध्यक्ष, 23 वडाको वडा अध्यक्ष भोलि पार्टीवास हुन्छ। यो तपाईँको निर्णय, तपाईँको सूचनाले म पार्टीवास हुने अवस्था छन्। म आफै पनि कुनै अप्रिय काम गर्नुपर्ने बाध्य हुन सकिन्छ भोलि। त्यसैले यो एक त एउटा व्यक्तिको चाहिँ यो मात्रै यो समस्या होइन, यहाँ 80,000 भन्दा बढी जग्गाधनीहरूको चाहिँ पार्टीवास हुने अवस्था देखिएको छ। लाखौँ जनताहरू यसले प्रभावित भएर चाहिँ समस्या आउने देखिएको अवस्था छन् भनेर भन्दाखेरि यस्तो एउटा पब्लिक इस्युलाई हामीले चाहिँ यस्तो हल्काले लिएर यसरी चाहिँ हतारिएर चाहिँ सूचना जारी गरेको म खेद व्यक्त पनि गर्न चाहन्छु। त्यसैले म आजको यो बैठकमा यो सूचना फिर्ता लिनको लागि चाहिँ प्रस्ताव पनि गर्न चाहन्छु।